राख्नुभएका मोर्चाका अध्यक्ष विवेक शाहजी, त्यस्तै यो बैठक सफल गरिदिनको लागि र पार्टीका अहिलेको कार्यदिशाहरू र तपाईहरूमा ऊर्जा भरिदिनको निम्ति उपस्थित हाम्रा पार्टीका आदरणीय अध्यक्ष पूर्व मन्त्री माननीय प्रभु शाहजी, त्यस्तै पार्टीका प्रवक्ता चन्द्रभूषण शाहजी लगायत महिला नेत्री मीना शाहजी लगायत उपस्थित आदरणीय नेता र सहभागी सम्पूर्ण विद्यार्थी साथीहरूमा आम विद्यार्थी मोर्चाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट क्रान्तिकारी अभिवादन। आम विद्यार्थी मोर्चा एउटा फरक परिवेशमा हामी अगाडि बढिरहेछौँ। तपाईँ हामीलाई थाहा छ, आम विद्यार्थी मोर्चा सङ्गठनको स्थापना भएको लमसम 1.5-2 वर्षको कार्यकालमा हामी यसको राष्ट्रिय भेला जस्तो चैत्र 24 गते काठमाडौँको ठुलो चौधी जनआन्दोलन प्रदर्शनकै बीचमा हामी हजारौँ विद्यार्थीहरूको साथमा राष्ट्रिय भेला अगाडि बढाएर हामी बढिरहेछौँ। हामी एक दुईवटा कुरा मात्र अगाडि सारेका छौँ। तपाईँ हामीलाई थाहा छ, अरू सङ्गठनहरू जस्तो नेपाली काङ्ग्रेसका, त्यस्तै माओवादीका र एमालेका सङ्गठनहरू, नेवी सङ्घ चाहे अनेरा सभी चाहे अखिल क्रान्तिकारीहरू, तिनीहरू त्यही मतलब वरिपरि रहेर जुन अहिलेको शिक्षा प्रणाली छ त्यसै वरिपरि रहेर रमाइरहेका छन्। तर हामी फरक तरिकाले तपाईँहरूको बिचमा छौँ। हामी भनिरहेछौँ, तपाईँ हामीलाई थाहा छ, त्रिभुवन विश्वविद्यालय, त्रिभुवन युनिभर्सिटी अन्तर्गतको अहिले पनि देशमा तपाईँ हेर्नुहुन्छ भने देशमा थुप्रै सङ्घर्षहरू भएका छ र तपाईँ हामी जस्तो विद्यार्थी नेताहरू हजारौँको बलिदानको बावजुद पनि अहिले जुन देशमा व्यवस्था छ त्यो व्यवस्था बावजुद पनि गरिबका छोराछोरीहरू उच्च शिक्षा पढ्ने वातावरण भइरहेका छैन। त्यो हामी बहसमा छौँ। हामी भनिरहेछौँ, तपाईँ सामान्य कुरा गर्नुहुन्छ भने टियुका आङ्गी कलेजहरू देशका 77 जिल्लामा रहेको छैन। उदाहरणको रूपमा मध्य प्रदेशमा तपाईँ हेर्न सक्नुहुन्छ भने 4वटा जिल्ला बाहेक अहिले पनि आङ्गी कलेजहरू छैन। त्रिभुवन युनिभर्सिटी जुन बेला स्थापना भएको थियो त्यो बेलाको मध्य प्रदेशको सबभन्दा पुरानो कलेज ठाकुरराम कलेज आज पनि हामी तपाईँ सम्पूर्णलाई थाहा छ, त्यसलाई एकाडेमिक शिक्षासँग हामी जोड्न सकिरहेका छैनौँ। र आधारभूत शिक्षा जसलाई हामी माध्यमिक शिक्षा भनिरहेछौँ, राज्यले भनेको छ, संविधानमा पनि भनेको छ, शिक्षा भनेको मौलिक अधिकार हो। र मधेसका बालबच्चाहरू अहिले पनि, चाहे काठमाडौँ बाहिरका बालबच्चाहरू अहिले पनि गुणस्तरीय शिक्षा पढ्न सकिरहेका छैनन्। र तपाईँ हामीलाई थाहा छ, आम विद्यार्थी मोर्चा स्थापना कालदेखि नै विद्यार्थीको अनुपातमा शैक्षिक दरबन्दी, जस्तै अहिले एउटा मापदण्ड छ, के भनेको छ भने तपाईँको पहाडी जिल्लाहरूमा 40वटा विद्यार्थीमा हिमाली जिल्लामा एउटा शिक्षक र काठमाडौँ जस्तो जिल्लाहरूमा पहाडी जिल्लामा 45 विद्यार्थीमा एउटा शिक्षक र मध्य प्रदेशमा 50 विद्यार्थीमा एउटा शिक्षकको व्यवस्था हुनुपर्छ, नीति भन्छ। तर अहिलेको तपाईँ हेर्नुहुन्छ भने जहाँ 40 भनेको छ, 4 विद्यार्थीमा एउटा टिचर छ हिमाली क्षेत्रहरूमा, र काठमाडौँमा 45 भनेको ठाउँमा 18-20 जना विद्यार्थीमा एउटा टिचरको व्यवस्था छ र मध्य प्रदेशमा 95 विद्यार्थीमा एउटा टिचरको व्यवस्था छ। कति दुःखद कुरा हो। एउटा क्लासरुममा भनेको छ 50 जना भन्दा 51 जना पढ्न पाइँदैन। तर मध्य प्रदेशको प्रायः जसो 8 जिल्ला आम विद्यार्थी मोर्चाको नेताहरू अनुगमन पनि गर्यो। हामी हेरिरहेका छौँ 100 भन्दा बढी विद्यार्थी सङ्ख्या एउटै क्लास, एउटै कक्षा कोठामा कुचेर पढ्न बाध्य भइरहेका छन्। सरले बोर्डमा लेख्दाखेरि पछाडिका विद्यार्थीहरूलाई हेर्न पनि सक्दैन भने त्यो कस्तो खालको हामी अध्ययन गर्दैछौँ। त हामी भनिरहेछौँ जुन शिक्षामा विभेद छ, जुन शिक्षामा सेन्टिगेट छ, त्यो आम विद्यार्थी मोर्चाले तपाईँ हामी भनिरहेछौँ कि राज्यले यो विभेदलाई अन्त गर्नुपर्छ र यो सङ्घर्षमा हामी छौँ। अर्को कुरा जुन साता छ सोभी भनिरहेछौँ, तपाईँहरू हेर्नुहुन्छ भने अहिले थुप्रै भर्खर अखिल क्रान्तिकारीले 23औं राष्ट्रिय सम्मेलन गर्यो र उसले 6-7 दिन लगाएर पनि त्यहाँ लाफडा भयो र उसले अन्त गर्यो। उमरको हदको विषय चल्यो र अहिले अन्त गरेर त्यो 23औं राष्ट्रिय सम्मेलन अहिले फेरि जिल्ला जिल्लाबाट ल्याइरहेछ भने मजाक छ। त्यहाँ स्पेस छैन, बन्द छ, अकर्मण्यता छ, त्यहाँ नेताहरूको आपस कुटाकुटी छ। विद्यार्थी भनेका छन् तर विद्यार्थी नेता छैन, उनीहरू कलेजमा पढ्दैन तर नेताको वरिपरि घुम्छ, त्यो तिनीहरू सङ्गठन चलाइरहेका छौँ। र हामी भनिरहेछौँ स्पेस जो विद्यार्थी नेताहरू छन् जुन कलेजमा यो मोर्चाले त्यस्ता तपाईँहरू जस्तो फ्रेस विद्यार्थी नेता हामी नेता उत्पादन गर्न कोसिस गर्दैछौँ। हामी सोभीमा पनि भनेका छौँ, जुन सोभीको नीति नियम छ, अहिले तपाईँ हेर्नुहुन्छ भने 2 वर्ष पनि कटिसक्यो, कति कलेजमा त्यो बेला पनि सोभी भएन। अहिले भर्खर टियुले तपाईँको फागुन कति 14 गते सोभीको पनि घोषणा गरेको छ र हाम्रो आम विद्यार्थी मोर्चाले त्यो सोभी पनि निष्पक्ष रूपमा हुनु पर्यो। तपाईँ हेर्नुहुन्छ भने 70 र 30% विद्यार्थीले भोट दिँदा पनि सोभीको मान्यता दिएका छ। तर हामी के भनिरहेछौँ भने कम्तीमा 50% त्यसमा विद्यार्थीहरूको सहभागिता हुनुपर्छ, सोभी पनि स्वच्छ र निष्पक्ष हुनुपर्छ र जुन क्याम्पसको सत्ता छ त्यहाँ पढ्ने विद्यार्थीहरू जो रेगुलर पढिरहेका छन् त्यो विद्यार्थी नेताहरू त्यहाँको नेतृत्व गरोस् भने हामी यो सोभीमा पनि हाम्रो आम विद्यार्थी मोर्चाले त्यो दृष्टिकोणबाट अगाडि बढिरहेको छ। भने म लास्टमा के भन्न चाहन्छु भने बढी कुराहरू हाम्रो पार्टीका अध्यक्ष भन्नुहुन्छ, म यस्तै भनिरहेछु भनेको आम विद्यार्थी मोर्चा विद्यार्थीको हक हितमा लड्ने सङ्गठन हो र तपाईँ हामी जस्तो स्वच्छ जो विद्यार्थी नेताहरू छन् त्यसको साझा सङ्गठन हो र यसले आगामी दिनमा आफ्नो कार्ययोजनामा सङ्घर्षको कार्यक्रमहरू अगाडि सारेको छ। र टियुको जुन सेन्टिगेट छ, हामी भनिरहेछौँ त्रिभुवन विश्वविद्यालयको जुन सेन्टिगेट छ भने हामी बुँदागत रूपमा छौँ। टियुले आङ्गिक कलेजहरू हरेक मने जिल्लाहरूमा उसलाई स्थापना गरोस्। अर्को यो भनिरहेछ। अर्को मध्य प्रदेशमा जुन शैक्षिक दरबन्दीमा विभेद छ भने त्यसको हामी अगुवाई गर्दैछौँ। आन्दोलनको रूपमा थुप्रै जिल्लाहरूमा पनि हामी र्याली निकालेको छौँ र अबको दिनमा हामी मध्य प्रदेश लगायत अन्य प्रदेशहरूमा र काठमाडौँमा नै त्यो विभेदको अन्तको निम्ति हामी सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउँछौँ र त्यसमा मधेस बन्दकै रूपमा हामी अगाडि बढ्ने कोसिस शैक्षिक संस्थाहरू थप गर्ने कुरामा छौँ भने म के चाहन्छु भने आम विद्यार्थी तपाईँ नेताहरू, विद्यार्थी नेताहरू यो जुन शैक्षिक विभेदहरू छ त्यसको अन्तको निम्ति आम विद्यार्थी मोर्चा अगाडि बढिरहेको छ, त्यसमा तपाईँहरूले साथ दिनुहुन्छ। अर्को हामी के भनिरहेछौँ भने तपाईँ मेडिकल शिक्षा हेर्नुहुन्छ भने अहिले मध्य प्रदेशमा सबभन्दा बढी जनसङ्ख्या छ, बिमारी पनि त्यहाँ सबभन्दा बढी हुन्छ र एउटा पनि मेडिकल कलेजहरू सरकारले खोलेका छैन। प्राइभेट मेडिकल कलेजहरू वीरगञ्जमा, जनकपुरमा हेर्नुहुन्छ चलिरहेको छ, हामी त्यहाँ पनि भनिरहेछौँ। काठमाडौँ बाहिर पनि सरकारले मध्य प्रदेशमा एउटा मेडिकल कलेज टिचिङ जस्तो मेडिकल कलेज स्थापना गर्नु पर्यो, त्यसमा आम विद्यार्थी मोर्चाले अगुवाई गरिरहेको छ। अर्को हामी भनेछौँ इन्जिनियरिङ, तपाईँ हेर्नुहुन्छ भने टियुको पुलचौक इन्जिनियरिङ कलेज छ, तर मध्य प्रदेशमा एउटा पनि कलेज छैन। भर्खर मध्य प्रदेशले एउटा विज्ञान युनिभर्सिटी स्थापना गरेर अगाडि के अरे विज्ञान विश्वविद्यालय स्थापना गरेर अगाडि बढिरहेको स्थिति छ, त्यो पनि कलेज अहिले खोल्न स्थिति छैन। त्यसलाई हामी भनिरहेछौँ चाँडो खोलेर कम्तीमा बिएससी एजीको वातावरण त्यहाँ मध्य प्रदेशमा होस्, किनभने मध्य प्रदेश अन्नको प्रदेश हो। अर्को हामी के भनिरहेछौँ भने इन्जिनियरिङको जुन टियुको पुलचौक छ त्यसको पनि मध्य प्रदेश अरू अरू प्रदेशमा कलेजहरू इन्जिनियरिङ कलेजहरू स्थापना होस् र यसमा आम विद्यार्थी मोर्चाले गरिबको छोराछोरी एउटा वातावरण पर्ने स्थिति होस्। र अर्को जुन शिक्षक माफियाहरू तपाईँले भन्नुभयो, शैक्षिक माफियाहरू जुन मुठीभर शैक्षिक माफियाहरूले शिक्षा ध्वस्तलाई नै शिक्षा प्रणालीलाई ध्वस्त गरेको छ, त्यसमा पनि हामी फरक रूपमा अगाडि बढिरहेछौँ। हामीले भनिन्छौँ निजी विश्व जस्तो निजी विद्यालयहरूमा तपाईँहरू जानुहुन्छ भने राम्रो पढाइ छ, तर सरकारी स्कुलमा राम्रो पढाइ छैन। अर्को निजी विद्यालयहरू मनपरी ढङ्गले फिसहरू उठाइरहेछ र प्राइभेट युनिभर्सिटीहरू जस्तो पोखरा भयो, पूर्वाञ्चल भयो, उनीहरूको पनि फिस वृद्धि हेर्नुहुन्छ भने दिन तिहार बढिरहेको छ भने त्यसमा पनि हामी अन्त रोक्नको लागि र त्यो जुन छात्रवृत्ति छ, जुन विद्यार्थीहरूको छात्रवृत्ति प्रदान गर्छ त्यो पनि 50 प्रतिस्पर्धा होस् र त्यो प्रत्याशीमूलक होस् भनेर आम विद्यार्थी मोर्चाले बहस गरिरहेको छ। र बाँकी युनिभर्सिटीहरूमा, प्राइभेट युनिभर्सिटीहरूमा पनि जुन थिचोमिचो छ त्यसको निम्ति पनि आम विद्यार्थी मोर्चाले। र अर्को सबभन्दा महत्त्वपूर्ण तपाईँ सिटिभिटी हेर्नुहुन्छ, जुन नेपाल सरकारको अधीनको सिटिभिटी छ त्यसमा पनि एकदम भ्रष्टाचारका काण्डहरू छन् र सिटिभिटीले पनि तपाईँको रेगुलर हुन सकिरहेको छैन। त्यो सिटिभिटीको पढाइको सन्दर्भमा पनि आम विद्यार्थी मोर्चाले आफ्नो बहस चलाइरहेछ। त्यहाँ पनि हामी चाहिरहेछौँ सिटिभिटी कम्तीमा जुन गरिबको बालबच्चा हो त्यहाँसम्म पहुँचोस् र त्यसको पनि मूल्य वृद्धि गत साल हेर्नुहुन्छ भने व्यापक 25% जति मूल्य वृद्धि गरेको थियो, त्यसमा पनि आम विद्यार्थी मोर्चाले सिटिभिटीको एउटा न्यूनतम मूल्य होस् जसमा पनि गरिबका बालबच्चाहरूले पढ्न सकोस् र हरेक जिल्लाहरूमा सिटिभिटीले पनि हरेक जिल्लामा आङ्गिक कलेजहरूले सम्बन्धन मात्र दिइरहेका छ सिटिभिटीले, तर हामी के भनिरहेछौँ भने सिटिभिटी कलेजले पनि हरेक जिल्लामा त्यो प्राविधिक कलेजहरू, आङ्गिक कलेजहरू स्थापना गरोस् र यो मुद्दामा हामी अगाडि बढ्दैछौँ भने म तपाईँलाई के चाहन्छु भने हामी अरू अरू विद्यार्थी सङ्गठनहरू त्यही सत्ताधारी, त्यही पुरानो शिक्षा प्रणाली त्यसैमा अल्मलिएका छ, तर आम विद्यार्थी मोर्चाले फरक तरिकाले हामी अगाडि बढ्दैछौँ भने यहाँ यसमा हाम्रो भविष्य छ।
तपाईहरुलाई लाग्छ यो संगठन भर्खरको छ, यसमा नयाँपन छैन, बढी बढी छैन भने त्यस्तो छैन, किनभने हामी सत्यको निम्ति लड्दैछौँ। हामी त्यो बालबच्चाको लागि लड्दैछौँ जो अहिले शिक्षाबाट वञ्चित भएका छ र हामी वास्तवमा शैक्षिक मुद्दामा बहस गर्दैछौँ। हामी हेर्नुहुन्छ भने शैक्षिक मुद्दामा हामी हाम्रो कुराहरू छ र टियुको हामी क्यालेन्डरहरू पनि सार्वजनिक गरोस् र क्यालेन्डर अनुसार उसले आफ्नो कार्यक्रमहरू अगाडि बढाओस् भन्ने तमाम कुरामा हामी लडिरहेको कारणले यो भनेको आजको जल्दो बल्दो समस्या भएकोले म तपाईँलाई के भन्न चाहन्छु भने आम विद्यार्थी मोर्चाको जुन उद्देश्य छ त्यो भनेको आम विद्यार्थीहरूको हक हितको निम्ति छ र आम किसान र मजदुर र गरिबका छोराछोरीको शिक्षित गर्ने र उनीहरूको छोराछोरीलाई पनि मेडिकल शिक्षा दिने, इन्जिनियरिङ शिक्षा दिने र अहिले जुन सार्वजनिक स्कुलहरूमा जुन हाम्रो गरिबका बालबच्चाहरू पढिरहेको भएको छ त्यसको पनि पढाइहरू सुधार हुनको निम्ति, गुणस्तर हुनको निम्ति र जुन नेवी सङ्घ चाहे अनेरा सभी चाहे अखिल क्रान्तिकारीहरू तिनीहरू त्यही मतलब वरिपरि रहेर जुन अहिलेको शिक्षा प्रणाली छ त्यसै वरिपरि रहेर रमाइरहेका छन्। तर हामी फरक तरिकाले तपाईँहरूको बिचमा छौँ। हामी भनिरहेछौँ, तपाईँहरूलाई थाहा छ त्रिभुवन विश्वविद्यालय, त्रिभुवन युनिभर्सिटी अन्तर्गतको अहिले पनि देशमा तपाईँ हेर्नुहुन्छ भने देशमा थुप्रै सङ्घर्षहरू भएका छ र तपाईँ हामी जस्तो विद्यार्थी नेताहरू हजारौंको बलिदानको बावजुद पनि अहिले जुन देशमा व्यवस्था छ त्यो व्यवस्था बावजुद पनि गरिबका छोराछोरीहरू उच्च शिक्षा पढ्ने वातावरण भइरहेका छैन। त्यो हामी बहसमा छौँ। हामी भनिरहेछौँ, तपाईँ सामान्य कुरा गर्नुहुन्छ भने टियुका आङ्गिक कलेजहरू देशका 77 जिल्लामा रहेको छैन। उदाहरणको रूपमा मध्य प्रदेशमा तपाईँ हेर्न सक्नुहुन्छ भने 4वटा जिल्ला बाहेक अहिले पनि आङ्गिक कलेजहरू छैन। त्रिभुवन युनिभर्सिटी जुन बेला स्थापना भएको थियो त्यो बेलाको मध्य प्रदेशको सबभन्दा पुरानो कलेज ठाकुरराम कलेज आज पनि हामी तपाईँ सम्पूर्णलाई थाहा छ त्यसलाई एकाडेमिक शिक्षासँग हामी जोड्न सकिरहेका छैनौँ। र आधारभूत शिक्षा जसलाई हामी माध्यमिक शिक्षा भनिरहेछौँ, राज्यले भनेको छ, संविधानमा पनि भनेको छ, शिक्षा भनेको मौलिक अधिकार हो। र मधेसका बालबच्चाहरू अहिले पनि, चाहे काठमाडौँ बाहिरका बालबच्चाहरू अहिले पनि गुणस्तरीय शिक्षा पढ्न सकिरहेका छैनन्। र तपाईँ हामीले थाहा छ आम विद्यार्थी मोर्चा स्थापना कालदेखि नै विद्यार्थीको अनुपातमा शैक्षिक दरबन्दी जस्तै अहिले एउटा मापदण्ड छ, के भनेको छ भने तपाईँको पहाडी जिल्लाहरूमा 40वटा विद्यार्थीमा हिमाली जिल्लामा एउटा शिक्षक र काठमाडौँ जस्तो जिल्लाहरूमा पहाडी जिल्लामा 45 विद्यार्थीमा एउटा शिक्षक र मध्य प्रदेशमा 50 विद्यार्थीमा एउटा शिक्षकको व्यवस्था हुनुपर्छ, नीति भन्छ। तर अहिलेको तपाईँ हेर्नुहुन्छ भने जहाँ 40 भनेको छ 4 विद्यार्थीमा एउटा टिचर छ हिमाली क्षेत्रहरूमा र काठमाडौँमा 45 भनेको ठाउँमा 18-20 जना विद्यार्थीमा एउटा टिचरको व्यवस्था छ र मध्य प्रदेशमा 95 विद्यार्थीमा एउटा टिचरको व्यवस्था छ। कति दुःखद कुरा हो। एउटा क्लासरुममा भनेको छ 50 जना भन्दा 51 जना पढ्न पाइँदैन। तर मध्य प्रदेशको प्रायः जसो 8 जिल्ला आम विद्यार्थी मोर्चाको नेताहरू अनुगमन पनि गर्यो। हामी हेरिरहेका छौँ 100 भन्दा बढी विद्यार्थी संख्या एउटै क्लास एउटै कक्षा कोठामा कुचेर पढ्न बाध्य भइरहेका छन्। सरले बोर्डमा लेख्दाखेरि पछाडिका विद्यार्थीहरूलाई हेर्न पनि सक्दैन भने त्यो कस्तो खालको हामी अध्ययन गर्दैछौँ। त हामी भनिरहेछौँ जुन शिक्षामा विभेद छ, जुन शिक्षामा सिन्डिकेट छ, त्यो आम विद्यार्थी मोर्चाले तपाईँ हामी भनिरहेछौँ कि राज्यले यो विभेदलाई अन्त गर्नुपर्छ र यो।